हुने प्रकृतिको ज्यान मुद्दा मान्छे मारेको रहेछ भने नेपाल कानुनमा चाहिँ बाँचेजेलसम्म के भने जेलमा बस्नुपर्ने। अब अहिले करिब के भने यो कानुन अनुसार कल्पना चाहिँ जीवनभर नै के भने कैदमा बस्नुपर्ने स्थिति छ। कार्यमा छोरी पनि संलग्न भएको रहेछ भने अब छोरीको त उमेर 15 वर्षको छ, पुगेको छैन। आमा सर आजीवन कैदमा त बस्नु पर्दैन, तर छोरीलाई पनि कैदको सजाय हुन्छ। पनि लिएर आउनुहोस् है भनेर भनेको कुरा आएको छ।
नयाँ चाहिँ त्यो हतौडा पनि नयाँ देखिन्छ नि होइन?
के अरे त्यो हथौडा के भयो, अनि त्यसपछि के भने दही लिएर आउनुहोस् भनेको छ, त्यही दहीमा के हो भने स्लिपिङ ट्याब्लेट थियो। गरेको आफ्नो श्रीमानसँग सम्बन्ध बिग्रेको थियो र एउटा छोरा र दुईटी छोरीहरू थिए। छोरीको जेठी छोरीको बिहा पनि गर्ने गरिसकेको स्थिति थियो र सम्बन्ध राखेर त्यसका फोटोग्राफीहरू तयार गरेर ब्ल्याकमेलिङ गर्ने, अनि त्यसपछि लागु औषधको कारोबारमा, मानव बेचबिखनको कारोबारमा, नक्कली नोटको कारोबारमा पनि अहिले के भने महिलालाई प्रयोग गर्ने प्रवृत्ति के भने बढेको छ होइन। बढेको हुनाले यो चाहिँ बडो चिन्ताजनक। सत्य भन्छन् भन्ने होइन, अपराध स्वीकार गर्छन्, तर अपराध स्वीकार गर्दाखेरि पनि के हुन्छ भने भएको जो असली कुरा छ त्यो असली कुरालाई उनी के त्यो किसिमको अवैध धन्दामा थियो कि जहाँ के भने जस्तो के भने लागु औषधको कारोबारमा अथवा सुनको तस्करीमा, जाली नोटको तस्करीमा, मानव के भने तस्करीमा। हाउसमा बस्नु भनेको कुरा के हो भने प्राय जसो अपराध कर्ममा एउटा प्रविधि हुन्छ, अपराध कर्ममा संलग्न भएका व्यक्तिहरूले गेस्ट हाउसलाई पनि प्रयोग गर्ने गरेको पाइन्छ। अथवा बलात्कारको प्रयास गरेको छ भने त्यस मुद्दा के भने चलाउनु पर्यो, तर उसले प्रयास गर्यो, नियत मेरो छोरीप्रति राखेन भने मान्छे त मार्न पाइँदैन नि, मान्छे मारेर छुट पाइँदैन। अब कल्पनाको हकमा त मैले त्यही कुरा भनिहालेँ। त्यो सबै गर्थ्यो, बडा सोझो थियो भने एक दिन आइमे त रोइराखेको थियो त्यसको सोझो मनको प्रशंसा गरेर। त्यस्तो मान्छे नै मारियो। मासु खुवाउने पनि आएछ त्यहाँ, मासु चिउरा खाएको, अनि के भने भोड्का लिएर आउनुहोस् भनेर भोड्का ल्याएर के भने खाएको, बडो रमाइलो गरेर उसलाई के भनेदेखि बोलाउँदाखेरि पनि बडा लोभ्याएर बोलाएको, अनि त्यहाँ मार्ने बेलामा पनि के भने उसलाई के भनेदेखि यौनको के भने आकर्षण देखाएर धनी सम्पन्न मान्छेलाई के भने बोलाउने, त्यसपछि उसलाई अपहरण गर्ने, ऊबाट पैसा लिने, अथवा के भने काटेर खुट्टा अलग गर्ने कुरा त सामान्य अपराधीले त गर्नै सक्दैन कि त यो व्यावसायिक।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वर्णबहादुर कार्की हुनुहुन्छ। हामी उहाँसँग विशेष गरेर पछिल्लो अवस्थामा देशमा भएका विभिन्न खालका घटनाक्रम साथै नयाँ बसपार्कमा जुन खालको विभत्स घटना घट्यो, एउटा महिलाले चाहिँ एउटा पुरुषलाई तीन टुक्रा बनाएर चाहिँ टुक्रा टुक्रा बनाएर एउटा बाकसमा एउटा हालेर चाहिँ फालिएको छ। यस विषयमा अब के हुन्छ हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै।
पछिल्लो अवस्थामा चाहिँ जुन खालको हामी सिधै विषयवस्तुहरू प्रवेश गर्छौँ, जुन खालको बसपार्कमा चाहिँ एउटा महिलाले चाहिँ पुरुषलाई तीन टुक्रा बनाएर चाहिँ एउटा त्यो बाक्सामा चाहिँ हालेर चाहिँ एउटा रोडमा फालिएको छ, यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ सरले?
अब पहिलो कुरो त हेर्नुहोस्, यो गोंगबुमा घटेको कृष्णबहादुर हत्याकाण्ड, यो हत्याकाण्डको जुन प्रकृति छ र यसको जुन के प्रवृत्ति छ यो निकै गम्भीर किसिमको छ र यो के भने रहस्यमय पनि छ। र अहिलेसम्म आएको जानकारी अनुसार जो घटनामा के भनेदेखि प्रत्यक्ष संलग्न भएको मुख्य व्यक्ति भनेकी कल्पना जुन के मोटभरी छन्, उनको के भनेदेखि भनाइ अनुसार कृष्णबहादुरलाई उनीले नै खानेकुरामा के भने स्लिपिङ ट्याब्लेट लाएर बेहोस पारेको, त्यसपछि निर्ममतापूर्वक उसको अन्डकोषमा हेम्बरले हिँडेर छेद विच्छेद बनाएको, त्यसपछि पनि के भने ऊ नमरेपछि घाँटीमा के भने सलले के भने कसेर के भने मारेको, मारिसकेपछि त्यो शव व्यवस्थापन गर्नको लागि उसको के भने घाँटी काटेर के भने छुट्याइएको, अनि खुट्टाहरूलाई पनि काटेर छुट्याइएको र खुट्टा र टाउको एउटा के भनेदेखि झोलामा, अनि शरीर चाहिँ के भने सुटकेसभित्र राखेर के भने फ्याँकिएको भन्ने कुरो अहिले आएको छ। यो कुरा आएको कुरा कहाँबाट त भन्दाखेरि यो कुरा के भने अहिलेसम्म अनुसन्धानबाट यो के भने निष्कर्षमा निस्केको कुरा होइन, यो कुरा कल्पना मुठभरीले भनेको कुरा हो। र कहिलेकाहीँ यस्तो अपराध गर्ने जो अपराधीहरू हुन्छन् उनीहरूले पहिलो सुरुवातकै चरणको सोधपुछको क्रममा सबै कुरा सत्य भन्छन् भन्ने होइन, अपराध स्वीकार गर्छन्। तर अपराध स्वीकार गर्दाखेरि पनि के हुन्छ भने भएको जो असली कुरा छ त्यो असली कुरालाई उनी के गर्छन्, ढाँट्छन्। अपराधमा के भने आफूदेखि बाहेक अन्य व्यक्तिहरू पनि संलग्न हुन्छ र अन्य व्यक्तिहरूसँग को के भने उनीहरूलाई तिमीले यो कुरा नभनिदेऊ, बरु तिमीलाई जेलबाट निकाल्नको लागि हामी सहयोग गर्छौँ, खर्च गर्छौँ भनेर आश्वासन दिने। अनि त्यति बेला प्रभावित भएर के भनिदिने भनेदेखि मैले एक्लै गरेको हो, यसमा के भने अरू व्यक्ति संलग्न छैनन् भनेर निकै नै भनिदिने। अनि साथै अर्को के भने मार्ने कारण एउटा कारण हुन्छ, त्यसको कारण के भनेदेखि अर्को कारण देखाइदिने। जस्तो एक केसमा त हेर्नुहोस्, कल्पना मुठभरीले के भनेकी छन् भने त्यस दिन चाहिँ रक्सी के भनेदेखि खाएको, रमाइलो गरेको, त्यसपछि कृष्णबहादुरले आफ्नै छोरीमा के भनेदेखि आँखा लगाएको अथवा के भनेदेखि अभद्र के भने व्यवहार गर्न खोजेको, अनि मेरो नामको के भनेदेखि नक्कली फेसबुक आइडी बनाएर त्यो के भनेदेखि आफ्नो टाउकोमा अन्य के भने अश्लील महिलाहरूका के भने फोटाहरू के भने जोडेर अनि ब्ल्याकमेलिङ गर्ने गरेको, मसँग के भने अनुचित सम्बन्ध राख्ने गरेको, त्यसबाट के भने मैले सहन नसकेर उनको के भने उसको मैले के भने हत्या गरेको भनेर उनले भनेको छ। तर त्यो उनको भनाइ चाहिँ अलिकति तालमेल र अलिकति विश्वसनीय किसिमको देखिँदैन।
के कारण चाहिँ देखिएन सर त्यहाँनिर?
हो, म त्यही भन्दैछु।
तपाईँले क्लियर पारिदिँदा हामीलाई।
हो, कसरी भनेदेखि जस्तो भन्नुहोस्, एउटा कुरा भन्नुहोस्, छोरीलाई आक्रमण गर्न के भने खोज्यो, त्यसपछि के भने मैले के भने मारेको भन्ने कुरा होइन। छोरीलाई त त्यहाँ आएपछि उसले के भने आक्रमण गर्न खोज्यो नि त। छोरीलाई आक्रमण गर्न खोजेको भए त्यो त के अरे एउटा के अरे एकान्तमा रहेको घर त होइन, त्यहाँ त के भनेदेखि त्यो के भने घरमा त्यो के भने फ्ल्याटमा वरिपरि धेरै मान्छेहरू छन्, एउटा कोठा बोलेको अर्को कोठामा सुनिन्छ भन्दाखेरि त उनले पुलिसलाई बोलाउन सक्थिन्, गुहार माग्न सक्थिन्, उनले किन त्यो मागेनन् होइन? एउटा कुरा। अर्को कुरा के भने त्यसरी के भनेदेखि आफ्नो छोरीप्रति कुदृष्टि के भने राख्ने मान्छेलाई उनले किन कोठामा बोलाइन् भन्ने दोस्रो प्रश्न भयो होइन?
रातभरि चाहिँ उहाँहरू सँगै चाहिँ बसेको जस्तो देखिन्छ, रातिको समयमा घटना घटेको।
देखिन्छ होइन? हो त, बोला नि। अब म त्यही भन्दैछु। त्यो भएको हुनाले के भने उनले उसलाई के कसरी के भनेदेखि बोलाइन् ल, त्यो के भने छोरीलाई त्यस दिन आएर उसले हातपात गरेर खोजेपछि रिस उठेपछि मारेको भन्ने हो भने उनले स्लिपिङ ट्याब्लेट के भनेदेखि त अगाडि नै ल्याएको देखिन्छ। त्यो मान्छे के अरे लास व्यवस्थापन गर्ने ब्याग पनि अगाडि नै ब्याग अरे के भने सुटकेस अगाडि नै ल्याएको देखिन्छ, झोला पनि देखिन्छ, डोरी पनि देखिन्छ, स्लिपिङ ट्याब्लेटको कुरा छ। अनि उनले के भनेदेखि कृष्णबहादुर के भनेलाई बोलाउँदाखेरि दही पनि लिएर आउनुहोस् है भनेर भनेको कुरा आएको छ।
नयाँ चाहिँ त्यो हटौडा पनि नयाँ देखिन्छ नि होइन त्यहाँ?
के अरे त्यो हथौडाको नै भयो। अनि त्यसपछि के भने दही लिएर आउनुहोस् भनेको छ, त्यही दहीमा के हो भने स्लिपिङ ट्याब्लेट थियो। त्यति बेला श्रीमतीलाई के भने छोरीलाई आक्रमण गर्न लाग्दाखेरि उनलाई रिस उठेर आत्महत्या के भने हत्या गर्ने योजना बनाएको, हत्या गरेको भन्ने हो भने त त्यति बेला ऊ के भने झगडा भइसकेपछि त उसले दिएको दही कसरी खान्थ्यो होला? न उनले दही दिन्थ्यो होला, न उसले खान्थ्यो होला। त्यस कारण के हो भने यो कुरा चाहिँ के देखिन्छ भने उनको भनाइ बनौटी किसिमको कुरा देखिन्छ। अब अझ यसलाई यसरी जोडौँ, घटनाको एउटा वास्तविकता के हो भन्ने सम्बन्धमा कहिलेकाहीँ के हुन्छ भने घटनाको गहन अनुसन्धान के भने भएन, गहन तरिकाले अपराधको अनुसन्धान भएन भने खास अपराधीहरू बच्न सक्ने अवस्था हुन्छ। त्यसकारण के भने खास अपराधी बच्यो भने के हुन्छ भने त्यसले समाजमा एउटा अपराधीहरूको के अरे मनोबल बढ्न जाने हुन्छ। त्यसकारण अपराध गर्ने सबै अपराधीहरूलाई कानुनको जालमा नेटमा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, उनीहरूलाई के भने सजाय के गर्नुपर्छ। अब यही के भनेदेखि कृष्णबहादुर हत्याकाण्डको यो गोंगबु काण्डको तपाईँ कुरा हेर्नुहोस्। यो कृष्णबहादुर भन्ने जो व्यक्ति जो के भने एउटा के भनेदेखि 8-9 महिनादेखि एउटा गेस्ट हाउसमा बस्दो रहेछ। उसले डेरा लिएर नलिएर गेस्ट हाउसमा किन बस्यो पहिलो प्रश्न। किन 8-9 महिना बस्ने भएपछि त गेस्ट हाउसभन्दा त डेरा के भने सहजता हुन्छ, उपयुक्त हुन्छ। तर के भने ऊ के भने गेस्ट हाउसमा के भने बस्यो, यो पनि खोजबिनको विषय। गेस्ट हाउसमा बस्नु भनेको कुरा के भने प्रायः जसो अपराध कर्ममा एउटा प्रविधि देखिन्छ, अपराध कर्ममा संलग्न भएका व्यक्तिहरूले गेस्ट हाउसलाई के भने प्रयोग गर्ने गरेको पाइन्छ। त्यसकारण यी के भने जुन गेस्ट हाउसमा के भने जुन बसेको र यिनको के भने यिनले गर्ने गतिविधि र के भने यिनको के भनेदेखि के काम गर्थे भन्ने विषय पनि एउटा अनुसन्धानको पाटो भएको छ। अनि त्यसपछि त्यस दिन जुन के भने गेस्ट हाउसबाट जाँदाखेरि उनले के भनेर गएका छन् भनेर त्यो गेस्ट हाउसवालाले भनेको छ भने म 2 दिनसम्म आउँदिनँ, मैले के अरे पैसा पनि उठाउनु छ भनेको कुरा गरेको छ होइन।
50 लाखको कुरा छ।
त 2 दिनसम्म आउँदिनँ भनेको र यतातिर के भने कल्पना मुटबरीले उसलाई बोलाएको भनेपछि त यहीँ आउनुहोस् के भने बस्नुहोस्, 2 दिनसम्म यतै बस्नुहोस् उसले भनेर न के भनेदेखि त्यहाँ बस्न गयो भन्नु पऱ्यो होइन त। अनि फेरि के भने कल्पना र यो कृष्णबहादुरको सम्बन्ध कस्तो थियो त? अनि त्यसको के भने उनका साथी जो के भने अहिले पक्राउ परेकी छन् कल्पना मुटभरी, उनका के भने चिन्ने जान्ने त्यही के भने घरमा बस्ने साथीहरूले के भनेका छन् भने उनीहरूको सम्बन्ध भने यो कृष्णबहादुर यो के भने कल्पना मुटभरीको आफ्नो श्रीमानसँग सम्बन्ध बिग्रेको थियो र एउटा छोरा र दुईटी छोरीहरू थिए। छोरीको जेठी छोरीको बिहा पनि गर्ने गरिसकेको स्थिति थियो र यिनको के भने खास आएको स्रोत केही पनि थिएन, कसरी के भने घर व्यवहार चलाउँथ्यो त्यो पनि अपारदर्शी थियो। लोग्नेसँग डिस्ट्रिक्ट के भने सम्बन्ध बिग्रेपछि त उसले त पैसा पठाउनै भएन। काठमाडौँको सहरमा के भने जीवन चलाउन कम्तीमा पनि 3-3 जना छोराछोरी राखेर त गर्दाखेरि कम्तीमा पनि 50,000 त लाग्थ्यो होला, 50-60 हजार। त्यो उनको स्रोत के भने के थिएन। अनि कैयौँ मान्छेले के भनेका छन् भने ऊ चाहिँ के भने दिनभरि कहाँ जान्थ्यो थाहा थिएन, यिनको काम केही पनि देखिँदैन थियो। यिनी कहिलेकाहीँ टेलिसिरियलमा सिरियलहरूमा पनि खेलेकी थिइन्, हास्य टेलिसिरियलमा। अनि त्यहीँ के भने राति अबेलासम्म ट्याक्सी चढेर के भनेदेखि फर्किन्थेन्। त्यो फर्किँदाखेरि यो कृष्णबहादुर चाहिँ भनेको सोझो खालको मान्छे थियो। यसले के गर्थ्यो भने त्यहाँ के भने लुगा धोइदिनेदेखि खाना पकाइदिनेदेखि ती छोराछोरीको हेरविचार गरिदिने काम जति सबै गर्थ्यो, बडा सोझो थियो भने एक दिन आइमे त रोइरहेको थिइन् त्यसको सोझो मनको प्रशंसा गरेर, त्यस्तो मान्छे नै मारियो भनेर उनले जुन के भनेदेखि रोइरहेको के स्थिति के थियो। र त्यो भएको हुनाले के हो भने कृष्णबहादुर र यिनको बिचको सम्बन्ध त के भने बडो के भने हार्दिकतापूर्ण देखिन्छ, श्रीमान र श्रीमतीको रूपमा के भनेदेखि देखिन्छ। अब 50,000 भनेको के हो भने 50 लाख रुपियाँ के भने त्यो पैसा उसलाई दिएको भन्ने कुरा नि आइन्छ।
लाख
अहिले त कुरा के पनि लिएर आएका छन् भने 50 लाख यिनी श्रीमान र श्रीमतीको रूपमा यिनीहरू बसिसकेको हो र 50 लाख रुपियाँ पनि यिनले के भने कि लिइदिएको हो। अब चाहिँ के भने कल्पना मुटभरी नै कृष्णबहादुरसँगको सम्बन्ध तोड्न चाहने, सायद कृष्णबहादुरसँग सम्बन्ध तोड्नु चाहनुको अर्थ अर्को कुनै के भनेदेखि पुरुषसँग के भनेदेखि सम्बन्ध राख्न चाहेकी थिइन् कि सम्बन्ध थियो कि, त्यो हुन्छ नि त कहिलेकाहीँ पुरानोलाई छोडिदिने र छोडिदिने कुन अवस्थामा आउँछ भने जब के भने नयाँ प्रवेश गर्छ अथवा के भने भेट्छ होइन, यस्तो पनि देखिन्छ यस्ता घटनाहरूमा, अथवा के भने अर्को प्रवेश गरेको थिए।
भेटियो।
त्यस कारण के भने कृष्णबहादुरलाई समाप्त गरिदिँदाखेरि के हो, कृष्णबहादुरबाट के भने उन्मुक्ति नै पाइयो, ऊबाट लिएको 50 लाख रुपियाँ पनि के हो पच्ने स्थिति हो भनेर यिनले प्लस उनको के भनेदेखि आएको नयाँ उनको जीवनमा प्रवेश गरेको नयाँ पुरुष भएर के भनेदेखि मारेको हो कि यो पाटो पनि शङ्का गरेर अनुसन्धान गर्नुपर्ने अवस्था छ।
यो बाटोलाई चाहिँ भोलिको दिनमा खुल्ने सम्भावना चाहिँ पाउनुहुन्छ तपाईँ?
किन नपाउनु, जस्तो के भने प्रहरीले इमान्दारीपूर्वक गम्भीरतापूर्वक अनुसन्धान गरेर खुल्छ। यसको मतलब हुनसक्छ यो अनुसन्धानको क्रममा रहेकोमा अहिले मैले जे भने ती सबै सही हो भन्ने पनि हुन सक्दैन, तर सम्भावना कुरा म गर्दैछु। र भोलि प्रहरीले के भने खोज तलास गर्दै जाँदा मैले भनेको कुरा सत्य साबित पनि हुन्छ। किन घटनाको प्रवृत्ति के हुन्छ भने कुनै पनि एउटा अपराधिक जुन घटनाहरूमा त्यो अपराधका के भने विभिन्न कोणहरू हुन्छन्, विभिन्न सम्भावना हुन्छन्, विभिन्न अपराधीहरू हुन सक्ने अवस्था हुन्छ। त्यो सबैलाई के भनेदेखि सो सबै चिजको के भनेदेखि खोज तलास गर्नुपर्छ र एउटा के भने निष्कर्ष के भने निकाल्नु के भने पर्छ। अब अर्को एउटा सम्भावना भनेको कुरा यसको के हो भने कि कतै कृष्णबहादुर कुनै त्यस्तो किसिमको अवैध धन्दामा थियो कि जहाँ के भने जस्तो के भने लागु औषधको कारोबारमा अथवा सुनको तस्करीमा, जाली नोटको तस्करीमा, मानव के भने तस्करीमा, होइन, त्यस्तो किसिमकोमा हुँदाखेरि के हो भने आफ्नै एउटा के भने ग्याङभित्रको टसलमा, मतभेदमा ग्याङभित्रैबाट के भने मारियो। त्यो मार्नको लागि के भने यिनको नजिक कसले बोलाउँदाखेरि आउँछ त, उनको नजिकको मान्छे के भने मान्छे जसलाई प्रयोग गर्न सकिने के भने यी कल्पना मुठभेडीलाई बोलाउँदाखेरि आउँछ, त्यहाँ आएपछि मार्न के भने सजिलो हुन्छ भनेर न त्यो कि ग्याङले के भने मारे कि जो के भने एउटा अपराधिक जो ग्याङ छ हुन्छ। जस्तो तपाईँले देख्नुभयो के भने एउटा सनम साक्य भने एउटा सुनकाण्डा मारिए, मारिएन, ग्याङभित्रकैले मार्यो नि त।
हो।
उसलाई के हो त भने बडो फकाएर के भनेदेखि बोलाइयो, बोलाइसकेपछि जङ्गलमा लगेर कुटी कुटी मारेको भन्ने कुरा आयो नि। त्यसको यसको के हुन्छ भने कहिले काहीँ ग्याङको हुन्छ। अहिले तपाईँ देख्नुहोस् केही के घटनाहरूमा अहिले नेपालमा के देखिएको छ भने महिलाहरूलाई प्रयोग गर्न थालेको छ ड्रग्सको कारोबारमा, यस्ता के भने अपहरणको केसहरूमा, केटा मान्छेहरूलाई के भनेदेखि यौनको के भने आकर्षण देखाएर धनी सम्पन्न मान्छेलाई के भने बोलाउने, त्यसपछि उसलाई अपहरण गर्ने, ऊबाट पैसा लिने, अथवा के भने केटी मान्छेसँग उसको अवैध के भने सम्बन्ध गर्न के भने लगाइदिने, त्यसपछि के भने फोटोग्राफीहरू लिने, त्यसको आधारमा के भने ब्ल्याकमेलिङ गर्ने। अहिले केही आएको के समय यता भने महिलाहरूलाई पनि यो के भने अपराधिक कार्यमा यस्ता किसिमका अपराधिक गिरोहहरूले प्रयोग गर्न के भने गरेको छ। त्यसकारण चाहिँ अहिले पुलिसले उसले यो कल्पनाले स्वीकार गरिन्। त्यसकारण यो भनेर यसरी टुङ्ग्याउनु हुँदैन। यसको रिठो नबिराइकन यसको के भने अपराधीहरू अन्य को को छन् त्यो के भने खोज तलास के भने गर्नु के भने पर्छ। अब हेर्नुहोस् के भने मान्छेले मान्छे अब ज्यान मार्ने के भनेदेखि उद्देश्य हुन्छ नि, नियत हुन्छ नि। मान्छेले मान्छेलाई हतपति मार्दैन, मार्नुपर्ने कारण विशेष कारण छ। एउटा त तत्काल रिस उठेर गर्दाखेरि मान्छे मर्छ, त्यो एउटा कुरा हो। तर योजना बनाएर जुन मारेको के भनेदेखि हत्याकाण्डहरू हुन्छ, त्यसको पछाडिको कारण भनेको सामान्य हुँदैन, असामान्य हुन्छ, गम्भीर हुन्छ। किन मान्छेले सोच्छ कि मैले यो अपराध गरेपछि म पक्राउ पर्न सक्छु, म जीवनभर जेल जान सक्छु भन्ने सोच्छ नि मान्छेले,
त्यो रिस लिएर नै कल्पनाले चाहिँ गरेको देखिन्छ।
होइन?
उहाँले एम्बुलेन्ससम्मको चाहिँ व्यवस्था गरेको भन्ने चाहिँ सुन्नमा आएको छ।
हो, त्यही भन्दैछु। त्यसकारण के हो भने यो केस के देखिन्छ त भन्दाखेरि जस्तो त्यो जुन प्लान वेमा के भने सुटकेस ल्याउने, झोला ल्याउने, स्लिपिङ ट्याब्लेट के भने ल्याउने, होइन, र योजनाबद्ध ढङ्गले के भने कृष्णबहादुरलाई लोभ्याएर घरमै के भने बस्न आउनुहोस् भनेर के भने बोलाउने, अनि त्यो मारेका दिन के भनेदेखि रक्सीको के भने पार्टी गर्ने, मासु खुवाउने पनि आएछ त्यहाँ, मासु चिउरा खाएको, अनि के भने भोड्का लिएर आउनुहोस् भनेर भोड्का ल्याएर के भने खाएको, बडो रमाइलो गरेर उसलाई के भनेदेखि बोलाउँदाखेरि पनि बडा लोभ्याएर बोलाएको, अनि त्यहाँ मार्ने बेलामा पनि के भने उसलाई रक्सी खुवाएर मताएर त्यसपछि के भनेदेखि दहीमा स्लिपिङ ट्याब्लेट के भने हालेर बेहोस पारेपछि मारेको स्थिति छ। भन्दाखेरि त यो त के भने क्रूरतापूर्वक बडो के भनेदेखि सोची विचारी हिसाब किताब गरेर गरेको के भनेदेखि यो अपराध छ। भएको हुनाले अब यस्तो अपराध यी के भनेदेखि कल्पना मुठबडीबाट मात्रै सम्भव भयो होला।
छोरीलाई चाहिँ किन संलग्न गराए भन्ने खालको अलिकति प्रश्न पनि उठ्न सक्छ नि त्यहाँनिर।
अब म यसमा अब त्यसलाई म भन्दैछु, यहीँबाट मात्रै सम्भव भयो होला। एउटा मान्छे लु एकछिन मारिनु, उनले रक्सी खाएको थियो, त्यो खाएपछि उनले के भने लु अन्डकोशमा हेम्बरले हानेर मारिन्, घाँटी के भनेदेखि के गरिन् त उनले भने घाँटीमा के भने सलको के भने पासो लगाएर मारिन्। मारिसकेपछि घाँटी काटेर टाउको अलग गर्ने, खुट्टा काटेर खुट्टा अलग गर्ने कुरा त सामान्य अपराधीले त गर्नै सक्दैन, कि त यो व्यावसायिक अपराधी हुनु पर्यो, गर्न सक्ने स्थिति भएन।
सामान्य महिलाले त झन् सोच्ने कुरै भएन।
कि त अब के भने यी कल्पना के भने मुठभरि एबनर्मल, मानसिक रूपमा के भनेदेखि यो के भने एउटा के भने स्थिति कहिलेकाहीँ देखिन्छ नि, त्यो आमाले बच्चा मार्छ तर पागल भएको आमाले कहिलेकाहीँ के भने बच्चा मारेको पनि के भने घटनाहरू छन् नि त, त्यस्तो हुन्छ नि होइन। कि अब यी एबनर्मल थिइन् भने के हो, त्यो अर्कै कुरा हो।
त्यो पाटो नि खोज्नु पर्यो। होइन भने त के भने कल्पनासँग यस्तो किसिमको आपराधिक कठोरता, यस्तो किसिमको के भने नृशंसता कसरी आयो, यो एउटा प्रश्न छ। अब त्यो भएको हुनाले अब यस्तो केसमा अब एउटा मान्छेले अहिले के भनिरहेका छन् भने पहिलो कुरो त यसमा सम्पूर्ण अपराधी को छ त्यो के भने सबै कानुनको के भने दायराभित्र ल्याउनुपर्छ, उनलाई सजाय गर्नुपर्छ पहिलो कुरो। अब दोस्रो कुरा भनेको अब यिनलाई के सजाय हुन्छ त भन्ने नै अहिले समाजले जान्न चाहेको छ, आम मान्छेको जिज्ञासाको विषय बनेको छ।
हो।
के हो त भने अहिले नेपालमा पहिला मुल्की ऐन थियो, अहिले के छ भनेदेखि मुल्की अपराध संहिता छ। त्यो कानुनमा के व्यवस्था के गरेको छ भने कि यदि कसैले क्रूरतापूर्वक ज्यान मारेको छ भने त्यसलाई के भने जन्म कैद हुन्छ। क्रूरतापूर्वक मारेको छ भने चाहिँ के हुन्छ भने बाँचुन्जेलसम्म जेलमा बस्नुपर्छ। पहिला कानुन थिएन, पहिला त के भनेदेखि 20 सर्वस्व जन्म कैद भन्थ्यो, 20 वर्ष कैद हुन्थ्यो, उसको अंश के भने सरकारले हरण गर्थ्यो। अब त अहिले आयो के भने क्रूरतापूर्वक भनेको कसैलाई के भनेदेखि कुटी कुटी लामो समय गरेर कुटी मारेको, अथवा कसैलाई के भने शरीरका अङ्ग के भने काटेर काट्दै काट्दै के भने बडा पीडा दिएर मारेको, जस्तो यिनले जुन गरे नि ह्यामरले उसको के भने अन्डकोशमा के भने त्यहाँनिर औषधि खुवाएर मारेको, यो के हो त भने क्रूरतापूर्वक मारेको। यस्तो के भने गरेको हत्यामा चाहिँ त्यस्तो अभियुक्त आफू ऊ जति बेलासम्म बाँच्छ त्यति बेलासम्म जेलमै बस्नुपर्छ।
त्यसो भने यति वर्ष भन्ने छैन।
यिनको के भने होइन, ऊ बाँचुन्जेलसम्म जेलमा अहिले कानुनले यिनको के भने यो के भने अपराधको के भने प्रकृति हेर्दाखेरि यी बाँचुन्जेलसम्म जेलमा बस्नु पर्यो। त्यो भनेको के हो? अरू देशमा त भने यो यस्तो काण्डमा फाँसी हुने के भनेदेखि हो, तर नेपाल कानुनमा त फाँसीको व्यवस्था छैन। नेपाल कानुनले के गर्ने, अन्य देशमा फाँसी हुने प्रकृतिको ज्यान मुद्दा मान्छे मारेको रहेछ भने नेपाल कानुनमा चाहिँ बाँचेजेलसम्म के भने जेलमा बस्नुपर्ने। अब अहिले करिब के भने यो कानुन अनुसार कल्पना चाहिँ जीवनभर नै के भने कैदमा बस्नुपर्ने स्थिति छ।
अर्को पक्ष पनि भेटियो भने पनि त्यही नियम लागु हुन्छ कि?
त्यही लाग्छ प्रकृति त अपराध त के भनेदेखि त्यही गरे क्रूरतापूर्वक नै गरेको के भने देखिन्छ, उनीहरू पनि त्यही नै किन स्थिति आउँछ। त्यस कारण के हो भने अब यहाँ त के भने जो मान्छे अन्य मान्छे नै संलग्न रहेछन्, अझ ठुलो ठुलो के भनेदेखि अपराधिक ग्याङहरू रहेछन् भन्ने त उनले त जति पनि खर्च गर्छ नि त, गर्दैन आफू बच्न, ऊ त बाँचुन्जेलसम्म के गर्नुपर्छ, जेलमा बस्नुपर्ने स्थिति छ।
हो।
अब आयो अर्कोले यहाँ मान्छेले जिज्ञासा लिएछन् छोरीलाई के हुन्छ त, होइन, छोरीलाई के हुन्छ त।
हो।
अनि कतिले के भने छोरीलाई के भने यो कृष्णबहादुरले चाहिँ हाताल्न खोज्यो, अनि त्यसपछि के भने यो घटना भएको अथवा छोरीप्रति उसले नकारात्मक के धारणा राखेको थियो भन्ने किसिमको कुराहरू पनि राखेका छन्। अब तर के कुरामा विचार गर्नुपर्छ भने कोही मान्छेले कुनै अन्याय गर्न सक्छ भने त्यसलाई त्यही अनुसार कानुन अनुसार सजाय गर्नुपर्छ। मेरो छोरीलाई के भने गलत नजर राख्यो तैँले मैले मारेँ भनेर जस्टिफाई हुँदैन। मान्छे मार्नु पुरा ठुलो कुरा हो नि त, हुँदैन।
यसमा चाहिँ हुँदैन।
मान्छे ज्यान मार्ने कुरै भएन नि। त्यो कुनै के गरेको छ भने त्यही अनुसार, जस्तो के भने फेसबुक आइडी नक्कली बनाएको छ भने कानुन छ नि त, त्यसलाई कारवाही गर्नु पर्यो। छोरीप्रति के भनेदेखि महिला हिंसा गरेको छ अथवा बलात्कारको प्रयास गरेको छ भने त्यस मुद्दा के भने चलाउनु पर्यो। तर उसले प्रयास गर्यो, नियत मेरो छोरीप्रति राखेन भने मान्छे त मार्न पाइँदैन नि, मान्छे मारेर छुट पाइँदैन। अब कल्पनाको हकमा त मैले त्यही कुरा भनिहालेँ। अब छोरीलाई के हुन्छ भन्ने जहाँसम्म कुरा छ, छोरीको कुरा चाहिँ के हो भने अहिलेसम्म उनले के भनेकी छन् भने छोरी र छोरा अर्को कोठामा थिए, म एक्लैले मार्ने काम गरेको, लास पनि टुक्रा पार्न काम गरेको। छोरीलाई त कति बेला भने पहिलोपल्ट आफैले फ्याँकेर आएँ, दोस्रोपल्ट फ्याँक्न लासको टुक्रा के भने भाग चाहिँ फ्याँक्न लाँदाखेरि पानी झमझम परेको हुनाले छोरीलाई छाता ओढाउन लगाएको भनेको छ। अब यहाँ हुनसक्छ उनले त्यो कुरा छोरीलाई बचाउन ढाँटेको नि हुनसक्छ कि, अथवा त्यति बेला कृष्णबहादुरलाई मार्नको लागि छोरीले पनि सहयोग गरिदिएको, हातखुट्टा समातिदिएको, अथवा के भने त्यही स्लिपिङ ट्याब्लेटको के भनेदेखि अङ्कल भनेर के भने स्लिपिङ ट्याब्लेट हालेको के भनेदेखि दही लगाएर दिएको पनि त हुनसक्छ नि त। म त परिहालेँ, अब छोरी त्यो बचोस् भनेको नि हुनसक्छ होइन। त्यो त के भने अब अनुसन्धानबाट खुल्छ। भोलि के भने त्यो मार्ने कार्यमा छोरी पनि संलग्न भएको रहेछ भने अब छोरीको त उमेर 15 वर्षको छ, पुगेको छैन, आमा सर आजीवन कैदमा त बस्नु पर्दैन, तर छोरीलाई पनि कैदको सजाय हुन्छ,
आमा जति चाहिँ बस्नु परेन, तर
बढ्दैन, तर के छोरीको सर के नै हुन्छ। अब यहाँ आयो के भने उसले चाहिँ एकछिन मार्ने, उसको आमाले नै भनेअनुसार मार्नमा चाहिँ उनको कुनै भूमिका रहेन, तर मारिसकेपछि त्यो लास फ्याँक्ने बेलामा आमालाई छाता बढाइदिएको कुरामा के हुने भन्ने कुरामा चाहिँ त्यो के हो भने एउटा मतियार जस्तो भयो। मतियारलाई पनि के हुन्छ भने सजायको व्यवस्था हुन्छ, मूल मान्छेलाई हुने सजायको आदिसम्म हुन्छ। आदि भनेको भोलि न्यायकर्ताले न्याय गर्दाखेरि यो 18 वर्षको केटी रहेछ, बाध्यता रहेछ, आमालाई बचाउनुको लागि यो कुरा गरेको रहेछ भन्ने किसिमको कुनै गरेर उसलाई थोरै सजाय पनि गर्न सक्छ, तर के भने छोरीले पनि कैदको सजाय यसमा पाउने अवस्था छ, होइन? छोरीले पनि यसको कैदको के भने पाउने के भनेदेखि अवस्था पनि छ।
कानुनको भागीदार हुनुपर्ने हो, तर कति वर्ष भन्ने चाहिँ उहाँलाई फिक्स चाहिँ नहुने होइन।
होइन? त्यो त अहिले पछि के भने पछि मुद्दा फैसला गर्दाखेरि न्यायाधीशले त्यो सबै घटनाको परिस्थिति, उनको भूमिका हेरेर कति सजाय उपयुक्त गर्दा हुन्छ। अब जस्तो के भने आमाको हकमा त जीवनभर बस्नुपर्ने स्थिति सिर्जना भउने केस हो यो।
त्यस्तो अवस्थामा बच्चाहरूको चाहिँ पालन पोषण कसले गर्छ अहिले सानोको अवस्थामा?
अब तपाईँले के भन्छ भने अर्को के भनेदेखि यो छ, यी के भने 18 वर्षको 15 वर्षको भन्ने कुरा आएको छ।
दुवैजना, अर्को छोरो पनि छ त।
15 वर्षको के भने यी छोरी छन् भने मैले सजाय कुरा गर्दैछु। 15 वर्षको के भने छोरी भएको हुनाले उनलाई उमेरको हिसाबले पनि कम के भने सजाय हुन्छ, सजाय त हुन्छ तर उमेरको हिसाबले कम सजाय हुन्छ। अब तपाईँले भन्नुभयो आमा बाउले के भने अपराध गरे, एउटा छोरो के भनेदेखि छोराछोरीहरू असहाय भए त्यसलाई कसले पालिदिने भन्ने कुरो के भने आउँछ नि। अब त मूलत त्यो परिवारको उनको सम्पत्ति रहेछ, त्यसको बाउ होला के दायित्व त त्यहाँ परिवारमा दायित्व हुन्छ नि, उनीहरूले पाल्नुपर्छ। नेपालमा यसरी कोही मान्छे थुना पर्यो त्यस कारण थुना परेका छोराछोरी चाहिँ राज्यले पालिदिनु पर्ने भन्ने कानुन छैन, छैन नि त। त्यो भएको हुनाले के हो भने राज्यले पालिदिनु नभएको हुनाले छोराछोरी त उनका के भने जुन परिवार उनका मावली होलान् अथवा उसका बाउहरू पनि होलान् अथवा उसको के भने आफ्नै घरतिरका हजुरबाहरू पनि होलान्, होइन?
हजुर,
त्यो समय त्यो के भएको हुनाले पाल्ने कुरा त त्यस्तो हुन्छ।
पक्कै पनि सर, जुन लगभग अन्त्यमा छौँ हामी, विशेष गरी जुन खालको यो नयाँ बसपार्क टोखा वडा नम्बर 10 मा चाहिँ जुन खालको एउटा मान्छेलाई नै तर्साउने खालको होइन घटना घटेको छ, जहाँनिर चाहिँ पछिल्लो अवस्था हेर्ने हो भने पुरुषले चाहिँ धेरै अपराधका घटनाहरू चाहिँ गरिरहेको अवस्थामा महिलाले पनि यस्ता खालका घटना घटाउँदा एउटा प्रश्न चिन्ह पनि उब्जिएको छ, महिलाहरू पनि यति क्रोध हुन्छ र भन्ने खालको कुराहरू पनि आइरहेको छ। समग्रमा चाहिँ हजुरले यो घटनालाई लिएर चाहिँ के भन्नुहुन्छ अन्त्यमा चाहिँ सर?
अब हेर्नुहोस्, यो बडो चिन्ताजनक कुरा हो। हाम्रो नेपाली समाजमा के मानिन्थ्यो भने यस्ता अपराधहरूमा पुरुषले अपराध गर्छ तर महिलाले गर्दैनन् भन्ने हाम्रो सामाजिक मान्यता थियो, आम जनधारणा थियो। तर त्यो जनधारणा केही समय यता टुट्दै गएको छ कि महिला पनि के भने अपराध कर्म के भने गर्न सक्छन् र अपराधमा संलग्न हुन सक्छन् भन्ने कुरो अहिले यस्ता घटनाहरूले के भनेदेखि उजागर गर्दैछ। जस्तो भन्नुहोस्, अहिले तपाईँ देख्नुहुन्छ कि कुनै मान्छेलाई अपहरण गर्नको लागि महिलाहरू प्रयोग गर्ने अथवा सामाजिक सञ्जाल प्रयोग गरेर अथवा कुनै कोही पुरुष मान्छेसँग धनी सम्पन्न कोही पुरुष मान्छे अनुचित सम्बन्ध राखेर त्यसका फोटोग्राफीहरू तयार गरेर ब्ल्याकमेलिङ गर्ने, अनि त्यसपछि लागु औषधको कारोबारमा, मानव बेचबिखनको कारोबारमा, नक्कली नोटको कारोबारमा पनि अहिले के भने महिलालाई प्रयोग गर्ने प्रवृत्ति के भने बढेको छ, होइन? बढेको हुनाले यो चाहिँ बडो चिन्ताजनक के भने अब हामीले त सोच्नु पऱ्यो भने हाम्रो हिजोको सामाजिक विश्वास थियो नि, त्यो सामाजिक विश्वासमा नै के आयो, आँच आउने स्थिति के नै पुगेको छ। त्यसकारण अब अहिले चाहिँ यो हाम्रो नेपाली समाज महिला यति सहिष्णु महिला नेपाली समाजको यति आदर्शवादी नेपाली महिलाहरूमा किन यो विकृति भित्रिँदैछ, त्यसको कारण के हो? यो राज्यले पनि खोज्नुपर्छ, समाजले पनि खोज्नुपर्छ, सङ्घ संस्थाहरूले पनि खोज्नुपर्ने के भनेदेखि अवस्था छ। अझ के गर्नु भने यो नेपाली समाजमा यो महिला अपराधमा संलग्न हुने जो प्रवृत्तिको ट्रेन्डको पर्सेन्टेज कति छ त्यो पनि के भनेदेखि हेर्नुपर्छ। र अनि के गर्नुपर्छ भने अहिले जो के भने महिलामा पनि बढ्दो अपराध जो प्रवृत्ति छ त्यसको निराकरणको गर्नको लागि विशेष ध्यान राज्यले भयो, सामाजिक संस्थाले भयो, नागरिक समाजले पनि ध्यान किन पुर्याउनुपर्छ।
हस्, हामीलाई यो समय उपलब्ध गराइदिनु भयो र हामीसँग विशेष पछिल्लो अवस्थामा घटेका घटनाक्रमको बारेमा चाहिँ चिरफार गरिदिनु भयो। हजुरले चाहिँ न्यायिक हिसाबले पनि एउटा कस्तो खालको सजाय कानुन चाहिँ लाग्दछ भन्ने विषयमा हामीलाई जानकारी गराइदिनु भयो। यसको लागि तपाईँलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद।